आज धानको फड्के किराको कुरा गरौँ है त, जुन हेर्दा एकदमै सानो भए पनि धान खेतमा धेरै नै क्षति गर्ने किरामा पर्छ। यो किराले चाहिँ विशेष गरी धान खेतमा पानीको सतहभन्दा माथिल्लो भागमा पाउने गर्छ। र यसको विशेषता भनेको चाहिँ धानको पातहरूमा र यसको डाँठबाट चाहिँ रस चुसेर खाने गर्छ र सुरुमा पहिला तल्लो पातहरू पहेँलो बनाउँछ र एकदमै क्षति गरेको केसमा चाहिँ जम्मै खेतहरू जल्ने हुन्छ, जसलाई अङ्ग्रेजीमा होपर बर्न भन्ने गरिन्छ। यो किरा चाहिँ सुरुमा सेतो रङको हुने गर्छ र पछि बढ्दै जाँदा चाहिँ खैरो रङको हुने गर्छ। त्यसै गरी यस किराले चाहिँ भाइरस जन्य रोगहरू जस्तै ग्रास स्टन्ट भाइरस र विल्ट स्टन्ट भाइरस जस्ता भाइरस रोगहरू सार्ने काम गर्छ, भेक्टरको रूपमा पनि काम गर्ने गर्छ। त्यसैले यो अरू किरा, धानमा लाग्ने अरू किरा भन्दा चाहिँ एकदमै क्षति गर्ने किराको रूपमा गनिन्छ। र अर्को कुरा भनेको चाहिँ यसको जीवनचक्र बुझ्न एकदमै जरुरी छ है। सुरुमा चाहिँ यसको वयस्कले चाहिँ अन्डा पार्छ। अन्डा पारेको चाहिँ लगभग 7 देखि 11 दिनमा चाहिँ निम्फ बन्छ। यसमा चाहिँ निम्फ बन्छ र निम्फ बनेको लगभग केही समयपछि चाहिँ वयस्क बन्छ। यसमा चाहिँ प्युपा अवस्था हुँदैन है। र किसानहरूले चाहिँ यसको किराको पहिचान गर्नु पर्यो र किराको जीवनचक्र बुझ्नु पर्यो र किरा लागिसकेपछि चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ बुझ्न एकदमै जरुरी छ। किराको केसमा चाहिँ एकदमै भोग्नु परेको समस्या भनेको चाहिँ सुरुमा चाहिँ किरा देखिँदैन र एकदमै खेतमा चाहिँ जम्मै खेत सुकेको अवस्थामा, अघि मैले भने जस्तै होपर बर्न भएको बेलामा खेत जम्मै जलेको अवस्थामा चाहिँ किसानले थाहा पाउनुहुन्छ, जसले गर्दा चाहिँ हाम्रो क्षति, उत्पादनमा क्षति हुने भयो र सुरुमै थाहा नपाइसकेपछि कन्ट्रोल गर्न पनि गाह्रो हुने भयो। र त्यसैले सबभन्दा पहिला किरा रोक्नको लागि चाहिँ सुरुमै हामीले चाहिँ किरालाई पहिचान गर्नु पर्यो, यसको जीवनचक्र बुझ्नु पर्यो र समयमा चाहिँ यसलाई व्यवस्थापन गर्न सिक्नुपर्छ। लाग्ने भनेको चाहिँ धेरै युरिया मल हालेको, त्यसरी कम पोटास मल युज गरेको अनि खेतमा चाहिँ धेरै समयसम्म चाहिँ पानी जमाइराख्ने जस्ता कन्डिसन भयो भने पनि यो किरा लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। यसको व्यवस्थापनको कुरा गर्नुपर्दा चाहिँ दुईवटा कुरामा ध्यान दिनुपर्छ है। एउटा चाहिँ किरा लागिसकेपछि के गर्ने र अर्को कुरा भनेको चाहिँ किरा लाग्न नदिन चाहिँ के गर्ने भनेर चाहिँ दुईवटा पाटोमा म कुरा गर्नेछु। र सबभन्दा पहिला चाहिँ किरा लाग्न नदिन चाहिँ के गर्ने त? सबभन्दा पहिला कुरा भनेको सबै किराहरूमा चाहिँ लगभग सेम हुन्छ। खेतहरूको सरसफाइ गर्नु पर्यो, सन्तुलित मात्रामा चाहिँ मलहरू प्रयोग गर्नु पर्यो, युरिया मलहरू चाहिँ ठिक्क मात्रामा प्रयोग गर्नु पर्यो। त्यसै गरी बत्ती पासोहरू, यस्तो किराको केसमा चाहिँ बत्ती पासोहरू प्रयोग गर्न सकिन्छ। त्यसै गरी चिप्याउने पासोहरू प्रयोग गर्न सकिन्छ। नियमित रूपमा खेतको अनुगमन गर्नु पर्यो है। यो किरालाई चाहिँ सुरुबाटै नै व्यवस्थापन गर्न सिक्नुपर्छ। अब अर्को कुरा भनेको चाहिँ किरा देखिसकेपछि चाहिँ कसरी कन्ट्रोल गर्ने त? सबभन्दा पहिला किरा देखिसकेपछि चाहिँ खेतको पानी घटाउनु पर्यो। केही दिनसम्म चाहिँ पानी घटाउने र फेरि त्यसको केही दिनपछि पानी लगाउनुपर्छ, जसलाई अङ्ग्रेजीमा चाहिँ अल्टरनेट वेटिङ एन्ड ड्राइङ भनिन्छ। केही दिनसम्म खेतलाई सुकाइराख्ने र त्यसको केही समयपछि चाहिँ पानी राख्ने चक्कर चाहिँ चलाइरहनुपर्छ। र अर्को कुरा भनेको चाहिँ अब खेतमा चाहिँ विषादीमा जानुपर्दा सुरुमा चाहिँ वनस्पति अथवा जैविक विषादीमा जानु पर्यो। निममा आधारित विषादीहरू, एजाडिराक्टिनहरू, मेटाराइजियम जस्ता विषादीहरू चाहिँ प्रयोग गर्नु पर्यो। र एकदमै धेरै क्षति गरेको केसमा चाहिँ बल्ल हामी चाहिँ रासायनिक विषादीमा जानुपर्छ। एकदमै क्षति गरेको केसमा चाहिँ विषादी हाल्नु पर्यो र विषादी हाल्दा चाहिँ प्रति गाछ लगभग 10 वटा भन्दा बढी चाहिँ फड्के किरा देख्यो भने मात्रै विषादीमा जानुपर्छ है। विषादी हाल्दा जहिले पनि सुरक्षित तरिकाले मास्कहरू लगाउनु पर्यो, हातमा ग्लोभ्सहरू लगाउनु पर्यो र सम्पूर्ण शरीर ढाक्ने कपडाहरू लगाएर चाहिँ सुरक्षित तरिकाले विषादी हाल्नुपर्छ। र फड्के किराको केसमा चाहिँ विषादी हाल्दा अलिकति फरक छ है। यसमा चाहिँ विषादी हाल्दा त्यो सङ्क्रमित गरेको फिल्ड चाहिँ वरिपरिबाट घेर्ने र भित्रतर्फ विषादी छर्कँदै जानुपर्छ। किरा व्यवस्थापन भन्दा बित्तिकै चाहिँ आइपिएम विधि अपनाउनु पर्छ भनेर बुझ्नु पर्यो। आइपिएम भनेको चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन अपनाउनु पर्छ है। कुनै पनि किरा व्यवस्थापन गर्न चाहिँ एउटा मात्रै उपाय अपनाएर चाहिँ सम्भव हुँदैन। त्यसैले हामीले सुरुमा चाहिँ सम्पूर्ण विधिहरू अपनाउनु पर्छ। सुरुमा चाहिँ विषादी प्रयोग गर्ने होइन, सुरुमा चाहिँ अरू उपायहरू अपनाउने र एकदमै क्षति गरेको केसमा मैले अघि भने जस्तै एउटा गाछमा चाहिँ 10वटा भन्दा बढी फड्के किरा देखियो भने चाहिँ बल्ल विषादीमा जानुपर्छ। र अर्को कुरा भनेको चाहिँ कस्तो देखिएको छ भन्दाखेरि धेरै एकै नासको विषादी प्रयोग गर्दा चाहिँ फड्के किराहरू चाहिँ झन् बढ्दै गइरहेको छ। त्यसैले किसानहरूले चाहिँ प्राविधिकको सिफारिस अनुसार सुरक्षित मात्रामा मात्र विषादीहरू प्रयोग गर्न सिक्नुपर्छ। चाहिँ एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ किरा व्यवस्थापन गर्न चाहिँ सबभन्दा पहिला चाहिँ किराको पहिचान गर्नु पर्यो। यो किरा चाहिँ कस्तो हुन्छ अनि त्यसपछि चाहिँ त्यसको जीवनचक्र बुझ्नुपर्छ है। यसले कहिले फुल पार्छ अनि कहिले चाहिँ यसको लार्भा बन्छ र कहिले वयस्क बन्छ र कुन अवस्थाले क्षति गर्छ भनेर चाहिँ एकदमै बुझ्नुपर्छ। र त्यसपछि चाहिँ यसका कारक तत्त्वहरू पहिचान गर्नु पर्यो र त्यसपछि चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सिक्नु पर्यो। व्यवस्थापनमा पनि यसलाई नलाग्न दिन के गर्ने र लागिसकेपछि के गर्ने भनेर चाहिँ जान्न जरुरी छ। हजुरलाई चाहिँ यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला र यो जानकारी चाहिँ सकेसम्म धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ पठाउनु होला, जसले गर्दा चाहिँ किसानहरूलाई चाहिँ फड्के किराबाट चाहिँ धानलाई जोगाउन चाहिँ मद्दत पुग्नेछ।